जाने हो, बजार सब बन्द आज। आम्मामा, ल आयो नि त।
म युवा होइन है, म युवा होइन है, बच्चै छु।
ए तिमी बच्चा। हजुर।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
Hello guys, good morning and welcome back to my new video.
आज चाहिँ मैले रुमबाट भ्लग स्टार्ट गरेको छु।
सो आज म बाहिर निस्किन आँटेको छु। अब आज हिमालयनको अफ-रोड टेस्ट राइड पनि गर्नुपर्ने हुन्छ। अगाडि चाहिँ अब हल्का पिच उदी टेस्ट राइड गरियो। सो ब्रोदरहरूसँग आज कता के हुन्छ है, ट्याक्कसँगले हामीले भ्लग बनाउनु पर्ने हुन्छ। अनि चाहिँ आज पसलमा जान्छु सबैभन्दा पहिला, अनि त्यहाँनिर यताउता गर्ने हो। त्यहाँदेखि ट्याक्कसँगले निस्किनुपर्छ अनि चिल तरिकाले भ्लगिङ गर्नुपर्ने हुन्छ ताप्लेजुङ बजारतिरको है। सो let's see guys है, आजको भ्लग चाहिँ राम्रो हुनेवाला छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Let's see guys. Okay guys, finally अहिले चाहिँ भने म पसलमा आएको छु है। ट्याक्कसँगले अब भ्लगिङको लागि यहाँनिर गोप्रोलाई चार्ज गर्दैछु। सो लगभग यो निकै पर्सेन्ट भइसक्यो चार्ज। अब ट्याक्क बाहिर निस्किने हो, चिल तरिकाले जानुपर्ने हुन्छ होइन, मस्तसँगले आजको भ्लग है। ओके गाइज,
ल लाग्यो ल।
होइन, गियरमा कुनै चाहिँ सेल्फमा गर्नु, न्युट्रलमा गर्नु ल रे।
हजुर।
यसको गियरमा सेल्फ नहाल्नु कि न्युट्रलमै गर्नु। यसको स्ट्यान्ड सेल्फ लिँदाखेरि होइन, गियरमा नगर्नु हो।
स्ट्यान्ड। ए हो,
यसको सेलाउँदैन, छिटो जान्छ कि गियरमा गर्दाखेरि।
ए भनेपछि न्युटनमा लाग्यो।
न्युट्रलमा सेल्फ हाल्नु, सेल्फै गर्नु हो। त्यसरी धेरै नाच्नु गर्दैन।
ए ल ल, यो पनि राम्रो कुरा हो। सो अब तेल, सो अब म चाहिँ तेल हाल्नलाई जाँदैछु। यो सखप अलिक करायो। सो गाइज होइन, यो मैले हल्का ग्रिजहरू लगाएर आएको। ओके, यहाँनिर पेट्रोल पाउँदो रहेछ। सो क्युआर हुन्छ होइन, फुल ट्याङ्की गरौँ न। अरे पानी रहेछ त हौ। त्यहाँबाट धुलो हुन्छ, धुलो बन्द हुन्छ। तेललाई फुल गरियो है।
ए हो त, अब त्यो
आम्मा, कति साह्रो हो तान्नलाई।
ए अब हुन त मिल्दैन होला, अब त्यहाँ गन्तव्यमै आउनु पऱ्यो भन्ने हुन्छ होला, अलिक वरपर गर्दा के हुन्छ होला।
ओके, फाइनल्ली गाइज तेल फुल लगाएँ। अब हाम्रो राइड हुन्छ। केटाहरूले मलाई फोन गरेको गरेछ, वीरेन्द्र चोकतिर छन् रहेछ केटाहरू। सो होइन, अब रन्केर जानुपर्ने हुन्छ। ओइ बुढा मान्छे कता कता आउँछ यार बुढा मान्छे। त्यहाँ एउटा भाइको बाइक त यहाँ छ यार। सिधै म वीरेन्द्र चोक जान्छु।
ताप्लेजुङ बजार आज बन्द, पल्लो बाटो गइन्छ। असुन कहाँ छ? यहाँ छ कि क्या हो केटाहरू? फोन गर्छु। यहाँ छ जस्तो छ।
त्यसको गीतै मलाई थाहा
ओ दाइ नो, त्यो चाहिँ नो।
आम्मामा, युवाहरू के छ यार, हात मिलाउँ ल युवाहरू।
ल दाइ माया गरौँ दाइलाई।
हजुर एकदम सर। औ
ल आयो नि त।
म युवा होइन है, म युवा होइन है, बच्चै छु।
ए तिमी बच्चा under 16।
अन्डर एज नि, under age, under age,
Yes.
under 15 नि दाइ हो।
No, no, no.
ल अब यहाँ ट्याक्कसँगले भाइहरूसँग बसिन्छ।
यहाँ युवा सुन्नु नि हौ दाइ, एकछिन एकछिन,
हजुर अँ भनौँ न।
युवाहरूको गीत सुन्नु नि यहाँ।
आर्राई खतरा जाँदो रहेछ त।
कुन आउँछ?
आँगनैभरि हान्नु।
त्यो होइन दाइ, त्यो होइन, समीर श्रेष्ठको कुन आउँछ?
ल जाओस् त हाम्रो भ्लगमा ट्याक्कसँगले भाइको।
दाइ समीर श्रेष्ठको हानौँ न ल।
गाइज अब हाम्रो यात्रा हुन्छ अब माथि माथि सुकेटारदेखि अलिक पर पर होमस्टेतिर हुन्छ।
ए हामी हिँड्यौँ न त, आउँदै गर ल।
अनि अब भाइहरूसँग आजको दिन रमाइलो चिल तरिकाले जानुपर्ने हुन्छ।
साथी होमस्टे।
220 छ त भाइ आज।
कहाँ यस्तो
आरसी खै?
दिन दिन फेरि फेरि नि दाइ।
ल है ल। आम्मामा, युवाहरू के गोल खेल्नु?
गोल गोल सोल यसो अलिअलि क्याम्पिङ स्याम्पिङ
ल ठिक छ।
ल
ल अब यो एउटा दुईटा तिनवटा चारवटा पाँचवटा बाइक, पाँचवटा बाइकमा हो फाइनली हामी होइन।
हो यो केटाहरू खै त हो नि।
टक्क युवा भाइहरूसँग रमाइलो।
कोक र भाइ कोक मात्रै हो
कोक राख्नु न, त्यो चढौँ न।
ल अब हाम्रो यात्रा हुन्छ मजाले उकालोतिर है। अब युवा त्यहाँनिर छ, भाइहरू सबै तयार भइसक्यो। मेरो बाइक ऊ पर राखिदिरहेछ। सो हेलमेट चाहिँ खोल्नु हुँदैन, गोप्रो छ यहाँनिर। ए आज सिङ्गल सिङ्गल रहेछ सब। ल मस्तसँगले अब जाने हो है। चोकदेखि हाम्रो यात्रा सुरु भयो। केटाहरू यहाँनिर ल जाउँ। को?
त्यहाँ अर्को पनि रेडी छ त बाइक गरी।
ए हो त,
आज त कमै पो भइरहेछ नि।
कहाँ उताबाट हो?
हजुर
हामी यतादेखि जाउँ न। कहाँ केटाहरू त उता उता गयो। ओइ माखुरी हानिदिन्छु।
ट्र्याक्टरले झन्डै पचाएको अवस्था भइगला।
त्यही त। ओके फाइनली गाइज है, अब उकालोतिर हाम्रो यात्रा।
बिस्तारो तरिकाले केटाहरू अगाडि लागिरहेछ, हामी छौँ पछाडि। आम्मा केटाहरूको एउटै धुलो चाहिँ खाइने रहेछ त भाइ अगाडि पछाडि त।
पछाडि त ढुङ्गेर खाइन्छ नि दाइ।
यसले मार्ने भयो, बाइकलाई रेसै पुग्दैन यार। कस्तो कुदाइरहेछ केटाहरूले त बाइक। केटाहरू रन्केको युवा हो नि त, जङ्गीहरू आउँदैछन्।
आउँदैछ त पछाडि, पछाडि नै छ।
ए हो, बहुत चिसो रहेछ यार। ए आउँदै रहेछन् भाइ, युवा आउँदै रहेछ एकजना पछाडि। सो फाइनली आज हाम्रो है भाइहरूसँग टक्कसँगले खतरा ट्रिप हुनेवाला जस्तो छ। ए होइन, यहाँ कता जानुपर्ने हो आज मलाई त्यस्तो राम्रो थाहा छैन। आमा जङ्गे भाइले यस्तो उडाउँदैछ। ल ल ल ल ल ल केटाहरू, ओ ठिक छ ठिक छ, केटाहरूले कुदायो। सो हामी चाहिँ स्लोली जाने हो। एउटा भाइ अझ पछाडि छ, दुईजना भाइहरू पछाडि छ, हामी अगाडि गइसक्यौँ। अनि अब यहाँदेखि कता लान्छ केटा? यहाँदेखि कता सुकेटारबाटै जानुपर्छ भाइ, सुकेटारबाटै जाने हो।
हजुर, केटारदेखि पुग्दै गएको जान्छ होला त।
ए ल, हामी सुकेटार नै पुग्ने रहेछौँ। सो अनि त्यही हो आजको रमाइलो अनि चिल हाम्रो यात्रा। ओके, आज पनि हामी सुकेटार प्रस्थान, सुकेटार बजार, रमाइलो घाम लागिरहेछ। हामी यो बाटो जाने भयौँ, अब चाहिँ हामी अफरोड लाग्छौँ है। सुकेटारसम्म मात्रै हो ताप्लेजुङको पिच, त्यहाँदेखि कहीँ पनि छैन पिच है। Everest view hotel and lodge भनिएको छ। सो हाम्रो एयरपोर्ट यहीँ मासतिर, तपाईँहरूलाई अवगतै होला होइन। सो तान्छ अगाडि अगाडि कुद्छ।
सुनसरी क्षेत्र बसोबास गर्ने
अरे के हो, आँखा नदेख्नेले गाउँदै गरे हो कि क्या हो? ओके, अब आयो हाम्रो अफरोड, यसलाई भन्छ अफरोड। अब अफरोड जाउँ न,
यता हो र? ए त्यतै हो।
अब अफरोड जाउँ।
ओ भाइ, तपाईँको माथिदेखि गयो त।
कोहरू माथि गयो त केटाहरू त?
होइन, ल ल ल, बाटो थाहा छ, यो पनि हो कि बाटो? जानु, ल ल ल, जाउँ जाउँ जाउँ।
ए केटाहरू माथिबाट जाउँ।
अँ,
मायाले अफरोड पुरै ग्राभेल, क्विक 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 मुसा चेप्टेको जस्तो गर्छ बे। म रेस नपुगेर माकुरी एक नम्बर गियर खोज्छ यार। अफरोडमा त अब यस्तै त हो नि, धुलो चाहिँ खुवाउने भयो केटाहरूले।
आज मिठो पाउँछ।
अँ जाउँ जाउँ ल जाउँ, ट्याक्कसँगले जाउँ। धुलो खुवायो केटाहरूले अब। ओ ट्र्याक्टर ट्र्याक्टर कमिङ।
हजुर
भाइ पो गाह्रो परेछ।
त्यो भए अलिक ढिलो आयो भने त धुलो हटिहाल्छ, यस्तो नजिक नजिकमा चाहिँ समस्या हुन्छ। अब चाहिँ उकालो लाग्यो। रेस पुगेन म त। ठाडो उकालो रहेछ त हौ, ठाडो उकालो युवाहरूले लगायो, युवाहरूले चढायो। यो हो कि क्या? ए होमस्टे मुनतिर ए केटाहरूले रुगाइ लगायो नि। यस्तो रहेछ नि त। के स्कुल अरे यो? श्री साङ्कछो देछोलिङ गोन्पा विद्यालय। के हो what is this यार, मैले त पढ्नै जानिनँ बे। ल फाइनली आइपुग्यो गाइज। बाइकलाई स्ट्यान्ड। आम्मामामामा, धुलो त हामीलाई लागेन नि खासै। रकुन लाउँदै रहेछ यहाँनिर। ल युवाहरू यहाँ गोल खेल्न थालेको अवस्था। ल केटा हान्यो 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 हान्यो। रेफ्री म हो, रेफ्री चाहिँ म हो, रेफ्री है, हामी हो रेफ्री चाहिँ। केटाहरू खेलिरहेछ। ल ठोक्यो ठोक्यो ठोक्यो। यो एउटै पोस्टमा हाल्नुपर्ने थियो दुईजना। अरे भाइ किप्पर। यता फेरि गाना चलिरहेछ। चिर्यो चिर्यो, गोल लाग्यो। ल यहाँ यसो रमाइलोको लागि हामी आएको।
एक गोल लाल दाइले लगाइदिनुभयो। अनिले बच्चा खेल्नु आउँदैन तर खेल्छ। ओइ म तर आज किन गोली रहेछ। ए पवन हाम्रो किपर त खत्रै रहेन रहेछ।
जस भाइहरूसँग रमाइलो यार। त्यही हो होइन। यहाँनिर अब गोल चलिरहेछ, दामी रहेछ ग्राउन्ड त। टक्क माथि चिलमा हामी हिँड्ने हो सो होइन, त्यही हो है। अनि चाहिँ त्यही हो, हाम्रो भ्लग चलिरहेछ। यो चाहिँ सुकेटारभन्दा अलिकति माथि, यहाँ चाहिँ टिबेटन कि के भन्छ त्यो, लामाहरूले पढ्ने भाषा, त्यो भाषा चाहिँ यहाँनिर पढाइ हुँदो रहेछ है। भन्न जानिनँ भने सरी है, ल्याङ्ग्वेजहरू आउँदैन नि त अरू अरू ल्याङ्ग्वेजहरू। सो यहाँनिर आम्मा दामी दामी बनाएको रहेछ त हौ। यहाँ एउटा माने कि के भन्छ यसलाई, ठाउँहरू ट्याक्क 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 ट्याक्क। यस्तो दामी स्कुल रहेछ। यो चाहिँ भर्खर मात्र बन्दै रहेछ। अनि यो हो नि त लाइन, दामी छ, नाइस नाइस गुम्बा स्कुल। घन्टी ठ्याङ ठ्याङ। यहाँदेखि आउने रहेछ बाटो, सिँढी नै सिँढी आउन मिल्दो रहेछ। केटाहरू चाहिँ गोल खेल्दैछ। मलाई खासै इन्ट्रेस्ट नै छ रे गोल खेल्ने। क्लास कतिसम्म हो? Class 2, class 3, class 4, class 5 त्यो। नाइस, दामी रहेछ। यहाँ पर ट्याक्क घुमाउने ठाउँ रहेछ अनि खुल्ला रहेछ स्कुल त। राम्रो रहेछ, बेन्चहरू टक्क। यो होला ल्याङ्ग्वेजहरू सबै।
यो ल्याङ्ग्वेज चाहिँ यो होला यहाँनिर बोर्ड। सो गाइज, सो विद्यार्थी भाइ बहिनीहरू भनेर भन्नु पर्यो यहाँदेखि, तर ल्याङ्ग्वेज चाहिँ फेरि यो बाटो। अच्छा, घडी पनि दामी रहेछ, सन्न कुद्ने 2 बज्नु 5 मिनट 6 मिनट बाँकी छ। अनि हाम्रो भ्लग चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि अत्याधिक धेरै सपोर्टको खाँचो छ हजुरहरूको, सो त्यो पर्खाइमा छु म। हजुरहरूले धेरै सपोर्ट गर्नुहुन्छ होला भन्ने आश लागेको छ मलाई है। सब गले केटाहरू गोल खेलेर। सो होइन, गोल मस्तसँगले खेलियो केटाहरूसँग। अब त जानुपर्छ होला जस्तो लागिरहेछ मलाई त। केटाहरू खेलिरहेछ, म चाहिँ अलिक छिटो जानुपर्ने जस्तो छ। युवाहरू पुरा खेलिरहेछ। सो let's see guys है। अब म ओह्रालो रन्किने हो, ओह्रालो रन्किने हो। यो भाइहरू यतै रहन्छन् होमस्टेतिर। अब म चाहिँ झर्छु ओह्रालो। बाइक पुग्छ होइन भाइहरू? हौ भाइहरू ल गएँ ल ल ल। ओके गाइज, फाइनली अब चाहिँ म एक्लै ओह्रालोतिर रन्किने छु। केटाहरू चाहिँ होइन, कता हो बाटो माकुरी? ए यता रहेछ बाटो, झनै उता। सो अघि चाहिँ एउटा भाइसँग आएको थिएँ म। सो अब चाहिँ म सिङ्गल सो जाँदैछु। ओइ के गर्छ। अनि त्यही हो, भाइहरूसँग यहाँ गोलसोल हल्का एक्सर्साइज पनि भइहाल्यो। अनि अब ओह्रालो चाहिँ म सिङ्गल अलिक छिटो छिटै झरिरहेको छु। बाटो छ यस्तो छ अफरोड, हिमालयन हो, अफरोडको लागि बनाएको बाइक हो होइन। ढुट्टी पेल्नुपर्छ यसलाई, यति पेल्नुपर्छ कि ओके। केटाहरू चाहिँ बिस्तारो आउँछन् उनीहरू। सो म चाहिँ फाइनली झरेको। आज मेरो यसो अफरोड टेस्ट राइड पनि गर्ने भनेर सोचिरहेको थिएँ। थोरै चाहिँ अफरोड टेस्ट नै भयो है। ठिकै छ, राम्रै भयो गाइज होइन। ओके फाइनल्ली ओके दामी छ, दामी मजा आइरहेछ हिँड्नलाई अफरोडमा। सनन मजा आउँदो रहेछ यो बाइकमा हिँड्नको लागि। यति मजा आउँछ जस्तो त लागेको थिएन, तर पनि जे होस् दामी अनि मजाले चिल। ओइ अच्चै भिजी गयो नि, खतम भयो, पानीले भिजिहाल्यो। सो नर्मल्ली अब चाहिँ मैले फुल हेलमेट लाउने मलाई बानी थिएन। फुल हेलमेट लगायो भने त मलाई त गाडीले माग लागे जस्तो हुन्थ्यो। सो अहिले चाहिँ मैले भ्लगिङको लागि पनि राम्रो हुन्छ नि त फुल हेलमेट, अनि त्यही भएर फुल हेलमेटलाई मेन प्राथमिकता दिइरहेको छु। त्यही लगाएर प्रायः म हिँडिरहेको छु। अब बजारतिर पुगेपछि ट्याक्कसँगले जे होस् यो बाइक चाहिँ अफरोड कुदाउनलाई अलिकति कम्फर्टेबल अनि चाहिँ मजै आउँदो रहेछ। यस्तो बाटोमा म कुदिरहेको छु, अलिकति धेरै नै अफरोड छ यहाँ चाहिँ, तर पनि जे होस् मजा आइरहेको छ ट्याक्कसँगले। झ्याप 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 तरिकाले गइँदैछ। अब चाहिँ पिच आउन आँट्यो है। सो मेरो गोप्रोमा चाहिँ माइकहरू कुनै पनि एड गरेको छैन, सो अलिक हावाको वेग चाहिँ अलिक धेरै होला। अनि हाम्रो यस्तो राम्रो त भोइस आएको छैन होला जस्तो मलाई फिल भइरहेछ है। कस्तो सुनिएको छ कमेन्ट गर्नु होला है। क्वालिटी माइकमा म अब क्वालिटी ल्याउँछु, किन भन्दा अगाडि चाहिँ मसँग त्यस्तो फुल हेलमेट लाउने बानी थिएन। अब चाहिँ मैले फुल हेलमेट लगाएर राइड गर्ने ठुलो कोसिस गरिराखेको छु होइन। त्यही भएर गाइज होइन, हाम्रो अब साउन्ड क्वालिटी पनि राम्रो आउनेवाला छ पदम भ्लगमा। अनि हेरौँ। छायो pitch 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 pitch. ल अब मात्र रन्काउन मिल्छ बाइक। बिना पिचमा त अनि मजै नआउँदो रहेछ नि त हौ। आम्मामा हावा। ओके गाइज, फाइनली अहिले चाहिँ भने रुमतिर आइसकेको अवस्था है। आजको भ्लग अफ रोड ट्याक्कसँगले हिमालयनको टेस्ट राइड होइन, अनि केटाहरूसँग गोल खेलेको है, त्यस्तो खालको भ्लग आयो होइन। के कस्तो लाग्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.